तिम्रो नाम चाहिँ के अरे? बिग फ्यान बसन्ताको है।
नमस्ते सबलाई।
यस, ला टट्टी किन्छु नि मैले।
पोइजन खाएर अब दुईजनै मरौँ।
हेलो नमस्ते पिपल, टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज फेरि केटा लाग्यो है सहयोगतिर है। मलाई चाहिँ यस्तो सहयोगहरू गर्नु पुरा मनपर्छ अनि जतिजनाले सहयोग पठाउनुहुन्छ हजुरलाई पनि धेरै नै ब्लेसिङ्स हुन्छ है। अनि आज चाहिँ मलाई पठाइदिनु भएको छ छिरिङ वाङदी शेर्पा एन्ड फ्यामिली, उहाँको परिवार मिलेर चाहिँ मलाई पठाइदिनु भएको छ 5000 पैसा। अनि यो चाहिँ के भन्नुभएको थियो भने सरले, तपाईँलाई जहाँनिर दिनु मनपर्छ तपाईँको खुसीले दिनुहोस् भनेर चाहिँ आज मलाई अस्तिदेखि एकजना दिदीले चाहिँ मलाई कन्ट्याक्ट गरिराख्नु भएको थियो नि त, उहाँलाई धेरै दुःख रहेछ, धेरै पिरहरू रहेछ। अनि उहाँ सरलाई पनि मैले वाङदी सरलाई पनि भन्दाखेरि चाहिँ त्यहाँनिर लगेर दिनु नि भन्नुभयो। अनि आज चाहिँ म त्यहाँनिर लगेर जाँदैछु है। अनि के भएको छ प्रब्लम त्योहरू हेरौँ। अनि उहाँ सरको घर चाहिँ यता सुनादाबाट हुनुहुँदो रहेछ, अहिले चाहिँ उहाँ इजरायलबाट हुनुहुन्छ है। अनि इजरायलबाट चाहिँ मलाई पैसा पठाइदिनु भएको है। अनि अब निक्लिने है केटा है। अनि यता वाइफाई अलिकति अफ गरिराखौँ, काम छैन वाइफाईको होइन। अनि बबिता आइसक्नु भएको छ, भरोदा तल पर्खिरहनु भएको छ। सधैँको डाइलीको यही हुन्छ मेरो होइन। ब्लुम लाइट अफ हो। हेलो एभ्रिबडी, नमस्ते फाफलो टासी दुला।
नमस्ते, गुड आफ्टरनुन सबै युट्युब फ्यामिलीलाई मेरो घर नमस्ते। गुड चाहिँ तपाईँहरूलाई एकदम मेरोबाट चाहिँ।
नमस्ते and a big salute.
Yes, let's go. जाउँ, आउनुहोस् रुपा। बाई। खोइ मुमा कहाँ जानुभयो? जाउँ, let's go है। हामी चाहिँ निक्लिसक्यौँ है। अनि 10 माइल फाटकदेखि उकालो पनि चढिसक्यौँ। हाम्रो यहाँ घिसिङ सरको एन्ट्री।
हेलो नमस्ते सबैजनालाई, बसन्ताको युट्युब फ्यामिली सबैलाई एकदमै नमस्ते।
यस, त्यसपछि हाम्रो भरत दाको एन्ट्री।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
Okay then let's go to हामी चाहिँ आइपुग्यो तिरपाई है। वाह के मिठो सरर हावा चलिरहेको। आउन घिसिङ। नमस्ते दिदी, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यहाँ एकजना दिदी हुनुहुन्छ अरे नि, तपाईँको यो धुपमा काम गर्नुहुन्छ अरे नि। यहाँबाट सिधा हो?
होइन, यहाँबाट जानु कि यतापट्टि?
यहाँ हो? ए हवस्, हुन्छ, thank you. हुन्छ। नमस्ते हजुर, तपाईँ नै हुनुहुन्छ? ए हजुर हजुर, हुन्छ हुन्छ। ए यहाँ बस्नुहुन्छ तपाईँ चाहिँ? ए हुन्छ दिदी। लाइट छ तपाईँहरूको?
लाइट छैन।
लाइट छैन? ए हुन्छ, म अलिक फ्ल्यास लाइट अन गर्छु है। हजुर, दिदीको नाम चाहिँ?
मेरो नाम रेणुका प्रधान।
हजुर?
रेणुका प्रधान।
रेणुका प्रधान। तपाईँको हस्बेन्डलाई चाहिँ के भएको?
उहाँको चाहिँ हुनु चाहिँ क्यान्सर हो।
हजुर।
उहाँको युरिन पाइप यहाँ हेर्नुहोस् न, उठ्नु त।
ए हजुर, अलिकति बिमारीलाई देखाउन सक्छ?
उठ्नु त, उठ्नु न, बस्छ नि उठेर।
उहाँको नाम चाहिँ?
मनबहादुर प्रधान।
मनबहादुर प्रधान। नमस्ते हजुर, अहिले कस्तो एकदमै बिसन्चो हुनुहुन्छ तपाईँ?
हस्पिटल लगेर हिजो यो युरिन ब्लक भयो त राति।
ए
अन्त हस्पिटल लगिकन अन्त यो फेरिकन ल्याएको अहिले, र पनि पोल्नु चाहिँ पोलिरहेकै छ।
ए हजुर, भरे त अलिक पक्रिदिनुहोस्।
पोल्नु चाहिँ पोलिरहेकै छ।
उहाँको चाहिँ के प्रब्लम भयो खास चाहिँ?
यो युरिनकै प्रब्लम थियो। यो चाहिँ अहिले होइन, डिसेम्बरदेखि नै भएको हुन चाहिँ।
हजुर।
तर म त सम्झेँ पहिला अब यस्तो साह्रो उस्तो होइन होला भनेर बस्नुहोस् न, केही हुँदैन, अन्त यस्तो साह्रो हुँदैन होला भनेर सम्झेँ, भएन।
हुन्छ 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 हुन्छ, होइन ठिकै छ। हजुर।
अन्त सिलगढी लग्यो, सिलगढीबाट डक्टरले भन्यो सोकेथाङ लानुहोस्, सोकेथाङमा चाहिँ राम्रो ट्रिटमेन्ट हुनसक्छ।
कस्तो हुन्छ?
हुन्छ, बस्नुहोस् न।
हजुर।
सोकेथाङमा चाहिँ राम्रो ट्रिटमेन्ट हुनसक्छ।
हजुर।
यहाँ तपाईँहरूले किनभने प्राइभेट हस्पिटलमा त गर्नु पनि सक्नु हुँदैन भनेर भन्नुभयो। अन्त मैले सम्झेँ हो अब सक्दैनँ प्राइभेटमा गर्नु हुन्छ भनेर सोकेथाङ लगेँ।
हजुर।
सोकेथाङमा पनि खालि डक्टरको फिस मात्रै लाग्दैन रहेछ।
ए हजुर।
सबै दबाई पानी किन्नै पर्दो रहेछ।
हजुर।
अन्त दबाईहरू महँगो महँगो। यहाँ हेर्नुहोस् न, मैले 3 महिना चाहिँ दबाई यहाँ खुवाएँ।
ए हजुर। ए हजुर।
दबाईहरू हेर्नुहोस् न, 3 महिनादेखि यता मैले दबाई नै किन्नु सकेको छुइनँ।
3 महिनादेखि यो दबाईको चाहिँ कति पर्छ एउटाको?
एउटाको पर्छ 24,000 भन्छ, तर 19,000मा दिन्छ।
यत्रो महँगो दबाई रहेछ है?
यस्तो महँगो छ दबाई हजुर।
एमआरपी हेरिहाल्नुहोस् तपाईँको।
हजुर। अन्त इन्जेक्सन अहिले 3-3 महिनामा इन्जेक्सन हुँदैछ।
हजुर।
इन्जेक्सन चाहिँ एउटा इन्जेक्सनको चाहिँ 16,500।
ए हजुर। उहाँलाई चाहिँ के मतलब पक्का क्यान्सर भएको?
हजुर, रिपोर्ट हेर्नुहुन्छ?
होइन, रिपोर्ट परेन, हेर्नु केही छैन, ठिकै छ। तपाईँहरूको खास घर चाहिँ कता?
म चाहिँ पहिलादेखि यतै बसेको, मेरो माइत चाहिँ लाभा।
लाभा।
हजुर।
यो चाहिँ तपाईँहरूको आफ्नै घर?
आफ्नो होइन, हामी यहाँ बसेको चाहिँ भयो 32-33 वर्ष भयो।
ए, यसको रेन्टहरू दिनुपर्छ?
पर्छ।
पर्छ है। ए हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ अरे?
म धुपमा काम गर्छु, धुप बाँध्छु।
ए हजुर।
मेरो त दिनमा 100-150 कमाइ त हो, दिनमा 200 रुपियाँ बस्नु पनि मेरो मुस्किल पर्छ।
ए हजुर, त्यसमा तपाईँले कमाएर ल्याउनु पर्यो, घरमा खानापिना गर्नु पर्यो, रासन पानी, घर भाडा है।
कमाउने म नै छु। हजुर, म त अब यस्तै बिमार भएको 1 वर्ष हुन आँट्यो।
ए हजुर, तपाईँको छोरा छोरी?
पहिला पनि छोरी अब ठुलो त बिहा गरेर गयो, सानो भर्खर कलेज पढिसकेछ।
ए हजुर। ए उहाँले चाहिँ केही ए भर्खर कलेज काम पाएको छैन?
छैन।
ठुलो छोरीले केही सघाउँदैन तपाईँलाई?
ठुलो छोरी पनि अब त्यस्तो सघाउनु सक्ने अवस्था छैन, उहाँ पनि सानो सानो दोकानहरू मात्रै गर्नुहुन्छ।
ए बिचरा बिहा गरेर गएर ज्वाइँसँग ऊ पनि कामै गर्छ।
हजुर। सानो सानो दोकानहरू मात्रै गर्नु सक्छ, आमाबाउलाई त्यस्तो हेर्नु सक्ने अवस्था छैन उसको पनि।
ए हजुर।
मेरो यस्तो अवस्था छ भाइ, के गर्नु।
अनि तपाईँको लागि चाहिँ यहाँनिर छिरिङ वाङदी शेर्पा सरले है, उहाँले चाहिँ मलाई भन्नुभएको थियो तपाईँले यो पैसा जहाँ दिँदा पनि हुन्छ तपाईँ खुसीले भन्नुभएको थियो।
हजुर, हजुर।
अन्त अस्ति दिन तपाईँले निकै अगाडि दिन मलाई भनिराख्नु भएको थियो उहाँले।
हजुर।
अनि त्यसले गर्दा चाहिँ यो पैसा ल्याइदिएको छु है, कति पठाउनु भएको छ त्यो पनि गन्छु म होइन।
हजुर।
उहाँको घर चाहिँ खासै सुनादा है, तर अहिले चाहिँ उहाँ चाहिँ इजरायलमा हुनुहुन्छ, इजरायलबाट पठाइदिनु भएको छ।
हजुर।
अनि मैले तपाईँको कुरा पनि गरेको थिएँ, तपाईँको कुरा गर्दा चाहिँ हजुर न त्यहाँ लगेर दिनुहोस् हजुरले भन्नुभयो हो।
हजुर। हजुर, हस्।
म गन्छु पहिला है। 1 2 3 4 5, यसमा छ टक्कै तपाईँको 5000 रुपियाँ हो। अब म पनि त्यस्तो डरलाग्दो उयो गर्ने होइन दिदी हो। अब सानो युट्युबर हो, अब आफूलाई पनि ठुल्ठुलो कामहरू गर्नु मनपर्छ, अरूको लागि गरिदिनु मनपर्छ होइन। अब आफूले पनि त सक्नु पर्यो है।
हजुर।
अन्त आज तपाईँ ड्युटी छुट्टी मागेर आउनु भएको म आउँदैछु भनेर?
हजुर, तपाईँले फोन गर्नुभएको थियो नि।
हजुर।
त्यति बेला म उहाँलाई हस्पिटलबाट यहाँ घरमा ल्याएर भर्खर पुगेर चाहिँ म काममा हात मात्रै लगाएको थिएँ। भाइ आउँछु भनेर चाहिँ त कहाँ, म त अब मेरो त कामभन्दा पनि ठुलो त घरमा बिमारी छ, म त आउनु पऱ्यो नि जसरी पनि।
हजुर। हजुर।
अन्त उहाँ बिमार भएपछि ऊ साह्रो भएपछि त हाम्रो पनि आधा मासु हुन्छ है, के गर्नु अन्त।
उहाँलाई चाहिँ के गर्नुपर्ने? तपाईँले कन्टिन्यू दबाई नै गरिराख्नुपर्ने कि यो क्यान्सरको अपरेसन गर्नुपर्ने कि केमो गर्नुपर्ने कि के हो? अपरेसन हुँदैन?
हुँदैन अरे अपरेसन।
केमो चाहिँ हुन्छ?
किनभने केमो पनि त उहाँले त थाम्नु सक्दैन होला।
सक्दैन है। ए भनेपछि अब जबसम्म उहाँ हुनुहुन्छ तबसम्म चाहिँ तपाईँले दबाईहरू खिलाइरहनु पर्यो।
दबाईहरू चाहिँ अब 3 महिना भयो अहिले दिनै सकेको छुइनँ। इन्जेक्सन चाहिँ, तर इन्जेक्सन चाहिँ 3-3 महिनामा हो।
ए 3-3 महिनामा?
हजुर, यो दबाई चाहिँ नटुटाउनु भन्नुभएको।
यो दबाई चाहिँ कन्टिन्यू, यो दबाई चाहिँ कति पुग्छ तपाईँलाई?
यो दबाई यो चाहिँ 1 महिना, ए यो 2 महिनाको दिनुभएको हो, अनि यो 1 महिनाको थियो।
यो दुईवटा किनेपछि चाहिँ? हजुर।
अब यति खाएपछि मैले किन्नु सकेको छुइनँ। यो पनि अब यहाँ पाउँदैन, गान्तोकबाटै ल्याउनुपर्छ यो दबाई पनि। अस्ति त अब अलिअलि मेरो साथीहरूले साई समितिबाट यता म चाहिँ समितिमा छु र यताउता साथीहरूले एक खेपको चाहिँ मलाई दबाईको पैसा यताउता सघाउनु भयो।
ए।
त्यहाँबाट यता त मैले 3 महिना भयो दबाई किन्नु सकेकै छुइनँ।
ए तपाईँलाई मेरोबाट चाहिँ 1000 दिइरहेको छु है। यहाँ तपाईँको कति भयो? 1000 दिँदाखेरि 6000 भयो हो। अब यसमा तपाईँले थपथुप गरेर पछाडि के ए बबिताले पनि दिनुहुन्छ, हाम्रो यहाँ दाजुले पनि दिनुहुँदैछ, हेरौँ कति दिनुहुन्छ उहाँले।
मेरोबाट चाहिँ 1000।
ए हस् भाइ, धन्यवाद।
अनि अब हाम्रो दाजुकोबाट 1000, मेरोबाट 1000 गर्दाखेरि त्यहाँ 5000 पठाएको थियो हो, तपाईँको 7000 रुपियाँ भयो हो। अब यो राखिराख्नुहोस्, तपाईँले यताउति गर्दै गर्नुहोस्। हामी त्यस्तो ठुलो होइन, मैले अघि भनिहालेँ तपाईँलाई, त्यस्तो ठुलो हुने भए तपाईँलाई अहिले आएर 2-3 लाख रुपियाँ दिइहाल्थेँ। हाम्रो चाहिँ मन छ तर धन छैन। छ भने हामी गोजीमा लुकाएर राख्दैन पैसा, हामी दिइहाल्छौँ। हामी चाहिँ त्यस्तो मान्छे हो है। अनि हाम्रो जो सरले पठाइदिनु भयो उहाँलाई के भनिदिनुहुन्छ? उहाँले हेरिराख्नु भएको छ, सबैजनालाई भनिदिनुहोस्।
हजुर हजुर, सरलाई धेरै धेरै धन्यवाद। म यस्तै दुखी, यस्तै साह्रो साह्रो पर्ने गर्दाखेरि म पनि आशा राख्छु हजुरहरूमाथि डोनेसन गरिदिनुहुन्छ होला माथि। मेरो हस्बेन्ड यस्तो साह्रो हुनुहुन्छ, म यति नै भन्न सक्छु। म धेरै बोल्नु सक्दिनँ किनभने अब मेरो अवस्था यस्तै छ। मेरो अवस्था बुझेर डोनेसन गरिदिनुहुन्छ होला भन्ने म आशा राख्दैछु।
डोनेसन त होइन, सहयोग।
हजुर, सहयोग।
जस्तै आज पठाइदिनु भयो तपाईँलाई होइन,
सहयोग गरिदिनुहुन्छ होला भन्ने म आशा राख्दैछु। धेरै धेरै धन्यवाद।
हुन्छ है, सबैहरू देश विदेशबाट हेरिराख्नु भएको छ। अब म त तपाईँहरूलाई यस्तै मात्रै देखाइरहेको हुन्छु होइन, अब जहाँ पनि प्रब्लमै छ है।
भाइकै भिडियो होला नि, अस्ति बहिनीले देखाउनु भएको थियो।
हजुर, मेरै भिडियो त्यो। उहाँले चाहिँ तपाईँलाई कन्ट्याक्ट, मलाई चाहिँ कसरी कन्ट्याक्ट भयो त्यो पनि भनिदिनुहोस् न।
हजुर, उहाँकोबाट चाहिँ नम्बर चाहिँ त्यो मसँगै काम गर्ने भाइले चाहिँ बहिनीलाई चिन्दो रहेछ, पेमा बहिनीलाई, अन्त मागिदिनु भएको रहेछ र अनि मैले चाहिँ तपाईँलाई फोन गरेको भाइले चाहिँ।
कसरी? ए हजुर, ठिकै छ दिदी, अब के गर्नुहुन्छ होइन, अब जिन्दगानी त्यस्तै छ सबैजनाको है। कसैले केही पठाइदिनु भयो भने ल्याइदिउँला है। अब हाम्रो चाहिँ यस्तो हुन्छ, कतिजनाले पठाइदिइहाल्नुहुन्छ हो, कतिले पठाउँदै पठाउनु हुँदैन, त्यो चाहिँ तपाईँको लकमाथि पनि डिपेन्ड छ है। मैले त तपाईँलाई भनिहालेँ, मेरोमा भएको भए तपाईँलाई 2-3 लाख रुपियाँ दिनै हाल्थेँ, मैले भनिहालेँ है। अब हामी पनि यसरी सेवै गरेर अलिअलि अलि सबै जग्गा हिँड्नुपर्छ है।
हजुर हजुर
अब कहीँ जग्गा 500, कोही जग्गा 1000, कोही जग्गा 2000 दिँदाखेरि हाम्रो पनि थुप्रै पैसाहरू हिँडी गइ नै रहेको हुन्छ होइन।
हजुर
त्यो तपाईँहरूलाई अलिकति केही राम्रो होस् भनेर नै आएको है।
हजुर। म त उहाँको साह्रो यस्तो अवस्था देख्दाखेरि के भन्छु, कोही बेला त तिमी पनि म पनि बरु होस् यस्तो अवस्था, यो जस्तो पिर खप्नुभन्दा त बरु पोइजन खाएर बरु दुईजनै मरौँला भनेर भन्छु कोही कोही बेला त, यस्तो भन्छु म त।
हजुर, होइन नि, मर्नु भएन नि।
के गर्नु अब।
अब मान्छेको जिन्दगी अब ढिलो छिटो त हुन्छ होइन।
हजुर हजुर हजुर
मान्छेको अब हामी राम्रै छ, केही दुख बिमार नभए पनि त अचानक कोही बेला एक्सिडेन्ट भएर के भएर मान्छे भ्ल्याट्टै मर्छ होइन।
हजुर।
त्यो पनि त सोच्नु भएन हामीले नराम्रो होइन।
म त यस्तै लाग्छ नि, के गर्नु, उहाँलाई आया आया भनिरहेको देख्दा मलाई कस्तो लाग्छ,
हजुर
त्यस्तो हुन्छ। अन्त राति उहाँ बिमार भएपछि म सुत्नु पाउँदिनँ,
हजुर
आया आया भनिराख्दा त आफूलाई दुखे जस्तो हुन्छ नि।
हजुर हजुर
घरमै बिमारी छ भने यति साह्रो लाग्थ्यो है मलाई। एक वर्ष हुन आँट्यो। मैले सम्झिन्थेँ पहिला यस्तो खर्च त लाग्दैन होला, सक्छु होला, आफैले गर्नु सक्छु होला, भन्दिनँ कसैलाई भनेर भन्थेँ।
हजुर हजुर।
नसक्ने अवस्था रहेछ नि मलाई त, कहाँ बहुत साह्रो लाग्यो। अब यताउता लोन सोन गर्नु भने मेरो लोन तिर्ने हैसियत छैन,
जाउँ है। हजुर।
यताउताबाट लोन गर्नु पनि लिएपछि धुप चाहिँ हजुर हजुर यहाँ छ नि, यहाँ छ नि हजुर, टिबेटन धुप हजुर हजुर हजुर।
ए धुप चाहिँ कस्तो, मतलब धुप यस्तो बाल्ने धुप बनाउनुहुन्छ तपाईँहरूले? ए यस्तो, ए हजुर, पे धुप। ए हजुर, यस्तो धुप चाहिँ उहाँले बनाउनु हुँदो रहेछ नि त है।
बान्नु मात्रै मेरो, बान्नु प्याकिङ मात्रै मेरो काम, बनाउने चाहिँ केटाहरू हुन्छ।
ए हजुर, त्यति बान्नु प्याकिङ गरेको चाहिँ तपाईँले दिनको
100वटाको 60 रुपियाँ पाउँछु,
100वटा दिनमा तपाईँले बान्नु भयो भने त्यो पनि एक एकवटा गन्नु पर्यो होला।
60 रुपियाँ गनेर भन्नुपर्छ।
एक बन्डलमा कतिवटा हुन्छ धुप?
यो चाहिँ हेरी हेरी हुन्छ, साइज हेरी हेरी हुन्छ।
कतिवटा हुन्छ? होइन साइज हुन्छ, मतलब एक, मतलब यस्तो बन्डल बनाउनुहुन्छ नि तपाईँले होइन, एउटामा कतिवटा पिस हाल्नुपर्छ?
कोही कोही हजुर हजुर, कोहीमा 20वटा, कोहीमा 25वटा, कोहीमा 30वटा, कोही 15वटाको पनि हुन्छ।
कोही 15वटा, कोही 20वटा, 30वटामा चाहिँ उहाँले एक बन्डल बनाउनु भयो भने चाहिँ एक बन्डल 100 पिस होइन,
हजुर, 100 पिसको चाहिँ 60 रुपियाँ।
100 पिस बनाउनु भयो भने 60 रुपियाँ भनेपछि अब उहाँलाई कति गाह्रो पर्छ होला त्यो धुप।
हजुर
त्यहाँ फ्याक्ट्रीमा फेरि धुपको पुरा गनाइरहेको हुन्छ, टाउकोहरू पनि दुख्ला होइन।
हजुर, हुन्छ हुन्छ नि, हुन्छ नि, सेन्ट लगाएर साह्रो पर्ने हुन्छ।
हजुर।
हामीलाई त गर्दा गर्दा अलिकति बानी छ र मात्रै हो।
ए
मलाई दिनमा 200 रुपियाँ बसाउनु यसमा साह्रो पर्छ।
दिनमा 200 रुपियाँ बचायो भने महिनामा 6000 हुन्छ।
हजुर
त्यो 6000ले अब उहाँको हस्बेन्डलाई हेर्नु कि यता चामल रासिन ल्याउनु कि दबाई पानी किन्नु कि, फेरि अब एउटा छोरी तपाईँको कलेज गर्दै रहेछ बिचरा, सक्यो।
हजुर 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 हजुर, कलेज सक्यो कलेज चाहिँ। हजुर, अनि उहाँ चाहिँ सिलगढीमा अहिले सानो आइसिएससी बोर्ड स्कुलमा चाहिँ सानो इक्जाम दिन्छु भनेर चाहिँ इक्जाम गएको छ आज चाहिँ।
अब के उहाँ चाहिँ कहाँ छ अहिले? ए टिचरको लागि।
हजुर, इक्जाम दिन्छु भनेर गएको छ।
ए राम्रो, उहाँलाई पनि एकदम अल the बेस्ट है।
अब यति सानो काममा पनि मैले गर्नु पाएँ भने म आफ्नो पकेट मनी पुगेँ, आमालाई बाबालाई माग्नु परेन भने पनि त हुन्छ भनेर चाहिँ गएको छ चाहिँ।
ए हुन्छ दिदी है, हाम्रो एउटा आज त्यही सानो सहयोग लिएर आयो।
हजुर
उता हाम्रो इजलबाट हेरिराख्नु भएको होला प्यारो सरलाई है, धेरै धेरै धन्यवाद हाम्रो सरलाई है।
हजुर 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 हजुर, हवस् हवस्, हजुर हजुर, धन्यवाद।
तपाईँले गर्दा यहाँ दिदीलाई धेरै नै हेल्प भयो है, त्यही नै हो है। हामी जान्छौँ है,
हवस् भाइ, धन्यवाद, यति भए पनि आइदिनु भयो, दिनुभयो।
हुन्छ है। लु आशीर्वाद चाहिँ हामीलाई एकदमै बनाइराख्नु पऱ्यो, तपाईँहरूले खुसी बस्नु है।
ए हवस् हवस्,
लु ल अङ्कल टेन्सन नलिनु है ल।
चिन्नुहुन्थ्यो होला, पहिला मिस्त्री काम पुरा गरेको नि।
ए हजुर, होइन मैले देखि चाहिँ रहेको उहाँलाई पनि अलिअलि कता कता है।
हजुर हजुर, हिँडिबस्थ्यो नि बजारतिर मिस्त्री काम गरिहिँड्थ्यो नि।
हजुर हजुर
अहिले तर काम गर्नु नसकेको त 5 वर्षहरू त हुँदैछ चाहिँ।
हजुर। ए हजुर हजुर, तपाईँले के भन्नु चाहनुहुन्छ हाम्रो परिवारलाई?
धन्यवाद छ, धन्यवाद छ।
धेरै धन्यवाद। सक्दैन, के गर्नु, आँखा पनि देख्दैन,
अब के गर्नु, अब यस्तो यस्तो दुःख पाएँ मैले,
हजुर
यस्तो बिमार हुन्छ भन्ने सम्झेको पनि थिएन, के गर्नु।
यस्तो म हुन्छु भनेर मलाई थाहा थिएन।
हजुर।
म पहिला यसै राजमिस्त्री काम गर्थेँ।
ए हजुर हजुर।
अन्त अब थाहा परेको एक वर्ष भइगयो, एक पैसा काम गर्नु सक्दिनँ।
ए हजुर हजुर हजुर।
एक पैसा काम त परै जाओस्, हस्पिटल सिलगढी र गान्तोक धाएकोले यहाँ खर्च भएकोले अब यस्तो भयो।
ए हजुर, नसुर्ताउनु है, हाम्रो परिवारले कसैले पठाइदिनु भने म ल्याइदिउँला होइन।
हजुर, हवस् है, हवस्।
ल उहाँको आँखा पनि देख्नु हुँदैन अहिले है।
देख्दैन आँखा, उता बाहिरभित्र गर्नु, यताउता लानु पर्ने, हस्पिटल लानु पर्ने पनि पुरै साथीहरूसँग उयो गर्नुपर्छ, सक्दैन।
ए हजुर,
हजुर, हवस् हवस् है, हवस् है, हवस्, धन्यवाद ल भाइ, सरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ है, है बाई बाई है, ल राम्रोसँग बस्नुहोस् है ल। हुन्छ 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 हुन्छ, एकदमै हुन्छ। जाउँ है। यस्तो यहाँभित्र बस्नुहुँदैछ उहाँहरू चाहिँ है। अनि हाम्रो इजलबाट वाङदी सरले हेरिराख्नु भएको होला, छिरिङ वाङदी सरलाई एकदम मुटुबाट धन्यवाद हजुरलाई, धेरै माया है। अनि तपाईँलाई पनि धेरै नै ब्लेसिङ्स हुन्छ। त्यही हो, अब जहाँ पनि साह्रो गाह्रो नै छ, अब के भन्ने अब हजुरहरूलाई। वाह के मिठो हावा हो। अनि अब चाहिँ कहाँ जाने हो भने हामी यता हाम्रो सर हो, सर कहाँ जाने अरे? सरले भन्छ
माथि डेलोपट्टि जाउँ न।
डेलोपट्टि जानुपर्ने हो। अब सरले के के गर्छ डेलोमा, त्यो त सरको पुरा फुल भ्लग चाहिँ आउँछ डेलोपट्टि गएको सरकोमा होइन। ला टट्टी किल्ची थिएँ नि मैले। ट्याक्कै पैसा आउँछ फुल हो। ट्याक्कै। अब अलिकति खुट्टाहरू म धुइदै गरिहाल्छु है, पुरै पानी लाएर ल। टट्टी मैले जुन चाहिँ जुत्ताले किल्चेको थिएँ नि, त्यो जुत्ताको चाहिँ मैले एकपट्टिको सोल चाहिँ बेसी होइन, यति यति चाहिँ उडाइदिएँ। तर टट्टी भन्ने चाहिँ एउटा छिक्क पनि गन्ध पनि छैन अब। आधी सेल त ओ हो र त, आधी सोल त उडाइदिएँ त मैले त अन्त।
हो, रगटेर सडकमा।
सडकमा रगटेर हुन्छ कि बोल्नमा रगटेर हुन्छ कि होइन, त्यसलाई त्यो पानीमा लाएर चोपालेर टोटली गायब गरिदिएँ मैले। फेरि मक मक आइदिन्छ नि त फेरि, नत्र भने गाडीमा होइन। त्यस्तै हो। अब हामी माथितिर सरर पुगिहाल्यौँ त है। अहिले चाहिँ हामी आइपुगिसकेको छ देउराली डाँडा, एकदमै चिसो मजा आउँदैछ है। योसँग हाम्रो दिदीकोबाट दुई प्लेट लगिसकेँ मैले चिउरा। हेलो भनिदिनु दिदी।
नमस्ते सबलाई।
यस, अर्को दिदी पनि हुनुहुन्छ हाम्रो।
फाले बनाउँदैछ।
फाले तातो तातो हुँदैछ। हुन्छ, अहिले दिन्छु नि दिदी ल। अनि आज चाहिँ मैले यहाँ देउराली डाँडामा चाहिँ तिनटै दोकानबाट है अलिअलि यहाँ हाम्रो बहिनीकोबाट पनि। हेलो बहिनी। हेलो दा, सन्चै हुनुहुन्छ? एकछिन यतै रमाइलो गर्दै। हुन्छ। हेलो हेलो मालकिन, नमस्ते।
नमस्ते गर।
कहाँ गयो हाम्रो? ए छोड्न बाटो भाइ। यहाँ हाम्रो चिया अनि चिउरा अनि मोमोहरू के के खाएको छ हामी तिनटै दोकानबाट है, मजाले नै। ल सबैजना लिए है, मिठो चायको मजा है। आमा रिल्याक्स छ त। चियामा के हाल्नु भएको थियो भनिदिनु अलिकति।
भन्नु हुने नै हो।
चियामा के थियो? पुरै मिठो छ।
चियामा अब माया भन्नु पर्यो।
माया, साला दामी सुन्नुभयो होला हजुरले। माया, माया नै हो सबैभन्दा ठुलो कुरा है।
चिनी दुध भन्नु भएको छैन होला नि त अहिलेको जमानामा।
माया। नाइस। अनि अब सट्टै फेरि चिउरा हो, फ्राई चिउरा है।
भाउजूले मिठो बनाएको माया। तपाईँको ब्ल्याक टी बनिँदैछ ल एकछिन।
कस्तो रहेछ हौ मायाको चिया चाहिँ?
आम्मामा, क्या मिठो रहेछ हौ।
हो?
दामी।
तिम्रो नाम चाहिँ के अरे? सेरु हो?
कान्छी, कान्छी। ए होइन, यसको नाम त कान्छा पो रहेछ।
ल, न दिनु त बाबु सबैलाई, सबैलाई दिनु न। यहाँ खोलिदेऊ त भटाभट। त कतिवटा बिस्कुट दिँदैछ त्यो नि याद गरेर है, फेरि लस हुन्छ नि उनीहरू।
तिनवटा चारवटा भयो योसँग।
ल यहाँ चाहिँ हाम्रो परिवारसँग भेट भयो है। हेलो
बिग फ्यान बसन्त दाको है।
एकदमै सधैँ नै हेरिदिनुहुन्छ अरे उहाँहरूले, एकदम thank you very much है। ल फोटो हुँदैछ हाम्रो यहाँ। ल आज एकदमै खुसी लाग्यो, हाम्रो पुरा परिवारलाई पनि भेट भयो यहाँ। उहाँहरूले एकदम डेली नै हेर्नुहुन्छ अरे। तपाईँहरू के भन्नुहुन्छ कि अलिअलि?
प्लिज do subscribe है, बसन्त दालाई सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु।
Thank you. तपाईँहरू? अम्मै कति राम्रो नानी, के छोरी कि छोरा?
छोरी।
अम्मै।
New subscriber
Thank you, thank you. हुन्छ, हुन्छ, हुन्छ है। आपालाई पनि एकदम thank you very much है। लु एकदम मेरो ढोक छ है हजुरलाई। ल आमालाई पनि एकदम सोद्धा थियो भनिदिनुहोस् है। आमाले पनि डेली नै हेर्नुहुन्छ अरे, आमालाई यता भिडियोबाट नै ढोक छ है। नमस्ते।
आइमित लेप्चा, तपाईँलाई त्यो थ्रुबाट हामी फोटो ट्याग
ए हुन्छ, हुन्छ है, हुन्छ, thank you, bye bye. हुन्छ, thank you. भाइले पनि डेली नै अरे, हेरेन भने निन्द्रै लाग्दैन दाजु, म बरु गर्लफ्रेन्डसँग बोल्दिनँ तर तपाईँको भ्लग चाहिँ म हेर्छु हेर्छु भन्छ, पक्का होला नि?
हो।
ल ल, thanks है। यहाँ हाम्रो भाइ फेरि आज भाइको दोकानमा पनि खानु पायो। यहाँ बिचको चाहिँ भाइको हो, यहाँ अर्को छ, त्यहाँ पर छ। तिनवटामा एकदमै सबैकोमा आएर खाइदिनु होला, बराबरै खाइदिनु होला। हामी बराबरै खाइ सबैकोमा होइन। ल गएँ, बाई बाई। हुन्छ हुन्छ, thank you. हुन्छ हुन्छ, बाई बाई। हुन्छ madam, bye bye, bye bye, thank you है, सी यू है हजुरलाई। हुन्छ, बाई। हजुर। ल है, म चाहिँ आइपुगेँ है घर है, बबी दालाई छोडेर। भरत दा पनि जानुभयो। ए भरत दा जानुभएको छैन, तल वेट गरिराख्नु भएको छ मलाई। अनि अस्ति मैले जो बोजूको घर देखाएको थिएँ, बोजूलाई राति गएर भेटेको थिएँ होइन, उहाँ बोजूको अलिकति अब घर एउटा बनाउने हामी प्लान गर्दैछ। अनि कति बजेटसम्मको भनेर अब मिस्त्री साहबहरूसँग म चाहिँ सल्लाह गर्नु जाँदैछु। अनि हेरौँ के हुन्छ, जति सक्दो छिटै हुन्छ है। त्यो घर बनाउनु कसले पैसा पठाइदिनु हुँदैछ र कसले त्यो भिडियो हेर्ने बित्तिकै पठाइदिनु भयो है, त्यो पनि हजुरलाई बादमा भन्नेवाला छु। अनि यहाँ स्कुलबाट ढोलु जस्ट आएर ऊ सुतिरहेको रहेछ, मैले उठाएँ अहिले भर्खर होइन।
नमस्ते सबैजना।
अहिले पनि ऊ बिसन्चै छ, त्यति साह्रो चट्टै चाहिँ भएको छैन। अनि हाम्रो सरलाई एकदम thank you very much. यता के अरे इजरायलबाट हेरिराख्नु भएको होला सरले, धेरै माया नै छ हजुरको पुरा परिवारलाई, ब्लेसिङ्स नै हुन्छ धेरै नै है, हजुरको परिवारलाई मात्रै होइन, हाम्रो पुरा युट्युब परिवारलाई। त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। पुरा खोक्दैछु।
Bye bye, see you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.